नाच्ने यस्तै बेलामा हो। हस्, सुरु गरेर नबोल्नुहोस् है, कोही पनि गर्दा चाहिँ नबोल्नुहोस्। नमस्कार। आदि पनि आएन। नमस्कार। बल्ल अब 10% बाँकी छ, अब एकछिनपछि है त। हेरौँ हे पहिलेको चरण हिमालयको शरण, हिमालयको शरण, हे पहिले हे सुन न सुन हिमालयमा हाम्रो बिन्ती ल्याउन, हे सबै स्रष्टा जम्मा भए ढोका खोलिदेऊ न हिमालयको शरण। नारायण हे बाबु जय गुरु गणेश, शिरमाई बास गरिदेऊ न जय गुरु गणेश। राम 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 भयो रमाइलो, तिम्रो र हाम्रो हेर कति राम्रो भयो रमाइलो। नारायण ओम नमो भगवते वासुदेवाय नाथाय नारायणाय श्री कृष्ण गोविन्दाय देवकी नन्दनाय च नन्दगोपकुमाराय हर हर परमात्माय प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः भन्दै सम्पूर्ण नेपालबाटीबाट छरिएर आउनुभएका स्रष्टागणहरू, सम्पूर्ण पाहुना गणहरू, अतिथि गणहरू, विशिष्ट लेखकहरू, साहित्यकारहरू, ठुला ठुला मान्छेहरू, साना साना मान्छेहरू सबै एकै ठाउँमा बस्ने यो साहित्य यस्तो चिज हो, कहिल्यै कसैलाई हेला गर्दैन, यसले कसैलाई सानो भन्दैन, आफू पनि ठुलो हुँदैन, मर्दा पनि हाँसेर मर्छ, लेख्दा पनि हाँसेर लेख्छ, त्यो साहित्यकार हो। हुन त अहिले यो नेपालमा विज्ञापनको जमाना छ, विशेष गरेर मेरो लागि बोल्दै हुन्थ्यो, मैले बोल्न पाए हुन्थ्यो भन्ने यो चौतर्फी भइरहेको बेलामा, तर खास साहित्यले जो साहित्य छ, मैले अन्तिम साहित्यको कुरा गरेँ, तत्त्वको कुरा गरेँ, त्यो तत्त्वले न त सानो भन्छ न ठुलो भन्छ, देखेको कुरा लेख्छ। अघि एकजना आमाले गीत गाएर जानुभयो, एकजना आमाले श्लोक गाएर जानुभयो, कलम चाहिएन, कापी चाहिएन, बडा मजाले लेखेर जानुभयो। तसर्थ हामी सम्पूर्ण शहीद लखन गाउँपालिका लगायत सम्पूर्ण बाहिरबाट आउनुहुने नेपालभरिका स्रष्टागणहरूसँग के भन्छु भने, अब देश रोएर बन्दैन, गाली गरेर पनि बन्दैन, बरु रमाइलो गरौँ, मजा गरौँ, झुटो नबोलौँ, माईको पाउमा बसेर हामी बिन्ती चढाउँ, जे गल्ती गरे पनि माईलाई भनौँ, आज गरेको गल्ती भोलि नदोहोऱ्याउँ भन्दै सबैजना मिलेर नारायण हे बाबु गरौँ रमाइलो।
मन गरिकन गरौँ रमाइलो। नारायण हे राम, हे संसारकै राम्रो सुन्दर नेपाल छ हाम्रो। हे उत्तरपट्टि फर्केर हेर हिमालको जोडी, हे पहाड पर्वत खोल्सी हाँस्छ, हेर न खित्का छोडी, सुन्दर नेपाल छ हाम्रो। सुन्दर नेपाल छ हाम्रो। हे लुम्बिनीमा बुद्ध जन्मे, जनकपुरमा सीता। हे डाफे मुनाल गाउँछन् यहाँ पिरतीको गीत, सुन्दर नेपाल छ हाम्रो। संसारकै राम्रो सुन्दर नेपाल छ हाम्रो। हे चन्द्र सूर्य अङ्कित झन्डा फरफराउँछ फरफर। हे जहाँ जान्छ नेपाली छोरो बैरी काम्छ थर थर, सुन्दर नेपाल छ हाम्रो।
संसारकै राम्रो सुन्दर नेपाल छ हाम्रो। संसारकै राम्रो सुन्दर नेपाल छ हाम्रो।
छक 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 ओहो। हे फेवा तालको आँगनीमा माछा पुछ्रे छाया। हे हामीलाई हाम्रो ज्यानको भन्दा हाम्रै देशको माया सुन्दर नेपाल छ हाम्रो।
संसारकै राम्रो सुन्दर नेपाल छ हाम्रो।
हे कति राम्रो सहर हेर झनै राम्रो गाउँ।
कति राम्रो सहर हेर झनै राम्रो गाउँ, झनै राम्रो गाउँ।
हे गोरखनाथ पशुपतिनाथले राज गरेको ठाउँ सुन्दर नेपाल छ हाम्रो।
संसारकै राम्रो सुन्दर नेपाल छ हाम्रो। ए संसारकै राम्रो सुन्दर नेपाल छ।
हस्, मैले समयलाई हेर्नै पर्छ, तर एउटा अलिकति थोरै उधारो के मागे भने आज महिलाहरूको पनि भजनको टिम देख्दाखेरि एउटा सानो महिलाहरूको विषयमा छोडेर अनि त्यहाँबाट बिदा हुने अनुमति माग्छु। र फेरि पनि बिचमा एउटा विज्ञापन के गर्न चाहन्छु भने अघि हाम्रो एकजना साहित्यकार भनौँ, आज जम्मै साहित्यकार हो, यहाँ अरू कुनै पदले पुकार्न पर्दैन। एकजना साहित्यकारले ऐना बाँड्न भन्नुभएको थियो। अब बाँड्न नसकिने ऐना चाहिँ किन्ने जमाना आयो, हामीले ऐना किनेनौँ भने नेपाल डुब्दैछ। हेर्नुहोस्, हे राम, हे यो नयाँ जमाना महिला र पुरुष समान। हे सहरबाट जाग दिदी गाउँबाट जाग। हे 33% होइन अब बराबरी माग महिला र पुरुष समान।
महिला र पुरुष समान, ए यो नयाँ जमाना, महिला र पुरुष समान। ए यो नयाँ जमाना, महिला र पुरुष समान। ए यो नयाँ जमाना, महिला र पुरुष समान।
मैले अन्तिम, अब यो अन्तिम, हे छोरी पनि छोरा जस्तै सन्तानको मालिक।
छोरा जस्तै सन्तानको मालिक, सन्तानको मालिक।
हे छोरा गोरखनाथ भए छोरी निकालीका महिला र पुरुष समान। यो नयाँ जमाना।
महिला र पुरुष समान, ए यो नयाँ जमाना, महिला र पुरुष समान।
हस्, ऐना योजनाको सहित हामीले।